Hello guys, good morning, good morning। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरकोमा चाहिँ फेरि पनि नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनाले माया गरिदिइराख्नु भएको छ, माया गरिदिनु होला मलाई चाहिँ। म चाहिँ गाउँले भोलाकार परेँ ट्याक्क हजुरहरूलाई गाउँमा के गर्दैछु सबै देखाइरहेको छु हजुरहरूलाई। हजुरहरूको माया पनि गरिदिइराख्नु भएको छ। सबैजनाले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो, यसो भाइलाई पनि यसो माया गरिदिनु पऱ्यो। देख्न सक्नुहुन्छ म चाहिँ अब ट्याक्क दिन चाहिँ लास्टै चिसो चिसो छ, त्यही भएर अब चाहिँ यत्तिकै गाउँमा के गर्छु घरमा दिउँसोभरि त्यही देखाउने काम मात्रै भइरहेको छ हजुरहरूलाई, किनकि नयाँ चाहिँ केही देखाउन पाएको छैन हजुरहरूलाई। आफूले के गर्छु त्यही देखाइरहेको छु, सबैजनाले हेरेर माया गरिदिइराख्नु भएको छ। पुरा दिन चाहिँ यस्तो बालिएको छ, देख्न सक्नुहुन्छ, लास्टै बादल बादल भएको छ, चिसो न चिसो छ। त्यही भएर गाइस हजुरलाई मैले के जे गर्छु त्यही देखाइरहेको छु। अनि ट्याक्क सब्सक्राइब हानिदिनु पऱ्यो। आज पनि दिउँसोभरि के गर्छु हजुरहरू सबै देखाउने छु म चाहिँ। देख्न सक्नुहुन्छ गाइस ट्याक्क पारामा चिसो चाहिँ लास्टै छ गाइस, के गर्ने है, टोपी चाहिँ लाउनु पर्छ, किनकि हजुरहरू पनि टोपी लाउनु होला, किनकि लास्टै जाडो छ। जाडो चाहिँ लास्टै चिसो बिज्यो भने चाहिँ लास्टै निस्किन गाह्रो हुन्छ कि, किनकि यस्तो चिसो छ नि। म चाहिँ ट्याक्क आगो ताप्ने बस्ने हो अब चाहिँ। ट्याक्क देख्न सक्नुहुन्छ गाउँमा यस्तो आगो तापे बस्यो, यहाँ चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ आगो, आनन्द आउँछ आगो ताप्न चाहिँ। के गर्ने गाइस, गाह्रो छ गाह्रो छ। यो देख्न सक्नुहुन्छ ट्याक्क बारेमा आऊ आनन्द आउँछ। दिउँसो पनि यस्तो आगो ताप्ने भइयो। हिजो अस्ति चाहिँ घाम लाग्थ्यो, त्यो तातो हुने बाहिर पनि। आज चाहिँ बाहिर चाहिँ लास्टै चिसो छ, त्यही भएर आज चाहिँ घरभित्रै बस्ने। के के हुन्छ दिउँसोभरि हजुरलाई देखाएर माया गरिराख्नु होला, देखाउने छु आज चाहिँ। आज चाहिँ घाँस सास काट्न गइन्छ होला सायद दिउँसोतिर। के गर्ने, गाउँमा बसी काम गर्नु पऱ्यो गाइस, के गर्नु गाह्रो छ, काम नगरी खाना पाइन्न गाइजहरू, के गर्ने गाह्रो छ गाह्रो गाइजहरू। ट्याक्क कुँडो पाक्दैछ यहाँ चाहिँ, ठ्याक्क खानासाना त पाकिसक्यो यहाँ चाहिँ। हुन्छ गाउँमा यस्तै हो, के गर्ने हजुरलाई देखाउनै पऱ्यो नि गाइज, गाह्रो छ नमानिदिनु होला। ल गाइज अब चाहिँ ट्याक्क बाख्रा साख्रा निकाल्नु पर्छ, बाख्रा निकाल्ने घाँस हालिदिनु पऱ्यो ट्याक्क। यसो भैँसीहरूलाई चाहिँ ट्याक्क नल सल हालिदिने। गाउँमा बसी अलिअलि काम त गर्नै पऱ्यो। अब आज भोलि पर्सि चाहिँ बिदा छ 3 दिन, अनि 3 दिन चाहिँ भ्लग आइरहेको छ, हेरिदिनु पऱ्यो ट्याक्क। ट्याक्क अब नल हालिदिनु पर्छ, देख्न सक्नुहुन्छ गाइजहरू, गाह्रो छ गाह्रो, जाडो चाहिँ साह्रै जाडो। अब चाहिँ ट्याक्क दुध खानुपर्छ जाडोमा, ट्याक्क गएर दुध तताएर खाएपछि बल्ल ठिक हुन्छ गाइजहरू। गाह्रो छ गाह्रो, देखाउनै पऱ्यो गाइजहरू। गाउँमा नभए त भ्लगै बन्दैन लामो। अब आफूले के के गरिरहेको छु सबै देखाउने छु गाइजहरू। ट्याक्क आइच आइच आइच, गाह्रो छ गाह्रो। अब चाहिँ ट्याक्क भैँसीहरूलाई हालिदिनु पर्छ नल चाहिँ। बिचरा हामीले मात्र खाएर भएन, भैँसीहरूले पनि खानु पऱ्यो नि गाइस, तिनीहरूलाई खान मन लाग्छ। म त्यो चाहिँ हालिदिन्छु म चाहिँ गोरुलाई है। ल ट्याक्क अब देख्न सक्नुहुन्छ, यो चाहिँ भैँसीले त्यहाँ हालिदिएपछि चाहिँ भइहाल्यो गाइस, काम सकियो। त्यसपछि चाहिँ बाख्रा साख्रा निकाल्नु पर्ने छ, के गर्ने गाह्रो छ गाह्रो। आइस आइस ओहो हो हो, ए बाख्रा निकाल्नु पऱ्यो, बाख्रा बाख्रा बाख्रा। आइस आइस नभाग नभाग गाइस, गाह्रो छ गाह्रो। अब चाहिँ एकछिन भेटौँला है। ल गाइस सक्नुहुन्छ गाइस, मैले चाहिँ पाठाहरू पनि निकालिदिइसकेँ गाइसहरू। ट्याक्क यसको आमा चाहिँ दुध चाहिँ एकछिनपछि दिन्छ कि मान्छे भयो भने दिन्न। ट्याक्क देख्न सक्नुहुन्छ। अब चाहिँ ट्याक्क भित्रबाट दुध खानुपर्छ है, जाडोमा लास्टै जाडो, हिमालमा हिउँ लास्टै परेको छ, त्यही भएर जाडो चाहिँ लास्टै छ गाइस, के गर्ने। साह्रै जाडो साह्रै ट्याक्क दुध हालेर खानुपर्ने हुन्छ। गाउँको अर्ग्यानिक लोकल भैँसीको दुध है, देख्न सक्नुहुन्छ। राइट ट्याक्क गाइस, के गर्नु, खानै पर्यो जाडोमा। अनि बल्ल पो तातो। म त्यस्तो जाडोले मार्छ गाइस, तातो खाना अन्त अरू आएर पनि खाने गर्छु गाइस। गाह्रो छ गाह्रो, के गर्नु गाइस। भिडियो चाहिँ एक दिन एक दिन बिताएर आउँछु गाइस। के गर्ने, गाउँमा केही पनि छैन, नभए त डेली भ्लग हाल्नुहुन्थ्यो। हजुरहरूले माया पनि देखाइराख्नु भएको छ, सबैजना सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो भाइले चाहिँ, किनकि मेरो पहिलोको आइडी पनि त्यो थियो नि त। पहिलोको आइडी पनि केही कारणले त्यस्तै भयो। अनि नेक्स्ट आइडीबाट हजुरहरूको मायाले गर्दै म चाहिँ ब्याक भएको ट्याक्क। हो गाइस, के देखाउने खाएको पनि नेक्स्टमा चाहिँ भेट्नुपर्छ ल गाइस। म चाहिँ यसो हिँड्नु पऱ्यो कि जाडो होला, यस्तै घर सुत्ने कोही सुत्ने होइन। ट्याक्क हुन्छ, हावा लागेको छ बिहान बिहान, त्यही सँगै कति जाडो भयो होला सोच्नु हजुरहरूले। त्यही भएर यसो खुट्टा तन्कायो भने चाहिँ तातो हुन्छ जस्तो लाग्यो। त्यही भएर कि सुत्यो भने तातो हुन्छ कि तन्कायो भने हो के अरे। यसो ट्याक्क खुट्टा हिँडेपछि चाहिँ ट्याक्क तातो हुन्छ। चाहिँ म चाहिँ जान्छु माथितिर यसो उकालो उकालो हिँड्दै। उताको हाम्रो गाउँमा चाहिँ पानीको मिटिङ पनि भएको छ गाइस। उता हो पानीको मिटिङ होला, हावा देख्न सक्नुहुन्छ कस्तो हावा लागेको छ बिहान बिहान। यस्तो जाडो छ, यस्तो हावा लाग्छ झन् लास्टै जाडो हुन्छ कि गाइसहरू। के गर्ने, जाडो त साह्रै जाडो छ। यसो हिँडेपछि चाहिँ बल्ल तातो हुन्छ। त्यही भएर म चाहिँ हिँड्दैछु माथितिर, देख्न सक्नुहुन्छ। यसो खुट्टा तन्काएपछि चाहिँ तातो हुन्छ कि, त्यही भएर हजुरहरू पनि हिँड्दै गर्नुहोस्। जाडो चाहिँ साह्रै जाडो, हिमाल त एउटा केही देखाइन। म चाहिँ हजुरआमाको घरमा आइपुगेँ। हजुरआमाको घर चाहिँ यो। म योभन्दा माथि जान्छु। माथि गएर यसो हजुरलाई गाउँमा के के छ त्यो देखाउनु त गाइस। के गर्ने, हजुरहरूलाई गाउँमा भएको कुराहरू देखाउने, भिडियो बनाएर हजुरहरूलाई देखाउने काम भइरहेको छ। अब चाहिँ एकैछिन यहाँ बसेर चाहिँ खाना खान जाने कुरो हुन्छ। खाना खाएपछि चाहिँ घाँस काट्न जाने हो गाइस। के गर्ने गाइस, अहिले चाहिँ म चाहिँ ट्याक्क समाज घरतिर यसो त्यहाँ मिटिङ थियो, त्यहाँ चाहिँ ट्याक्क फारम दुध लिएर जाँदैछु। देख्न सक्नुहुन्छ गाइसहरू, ट्याक्क दुध लगेर त्यहाँ चिया खाने मिटिङ छ नि, त्यहाँ पानीको मिटिङ थियो। अनि ट्याक्क फोन आएर यसो लिएर आइदिएँ भनेपछि यो मान्नै पर्यो गाइस, गाह्रो छ गाह्रो। ट्याक्क देख्न सक्नुहुन्छ, आज चाहिँ लास्टै चिसो भएको छु, कति भाइ चिसो परेको थियो आज त, लास्टै चिसो गाइस, के गर्ने। अब ट्याक्क जान्छु, ट्याक्क त्यहाँबाट दुध छोडेपछि चाहिँ घरतिर फर्किने कुरो हुन्छ। यसो हुन्छ। यस्तै को चिया खाने मान्छे धेरै चाहिँ नरहेछ नि, त्यही हो कि राम्रो समाज घर चाहिँ। हजुरहरूलाई म देखाउनु देखाउँछु समाज घर चाहिँ। ट्याक्क बाटो चाहिँ पुरै यस्तो ढलान छ बाटो चाहिँ। गाउँ चाहिँ त्यही हो। हजुरहरूलाई अस्ति पनि देखाएको थिएँ, यहाँ चाहिँ पनि देखाउन गइरहेको छु। ट्याक्क देख्न सक्नुहुन्छ समाज घर चाहिँ यो। ट्याक्क यो चाहिँ काफलझोर गाउँ हो, देख्न सक्नुहुन्छ। ट्याक्क यही हो समाज घर चाहिँ, देख्न सक्नुहुन्छ। ट्याक्क यहाँ छन् मान्छेहरू छ। ट्याक्क। गाइस, म चाहिँ समाज घरमा आइसकेँ। भयो होइन, हाम्रो समाज घर देखाइदिनु पऱ्यो नि होइन। ट्याक्क देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ हाम्रो पहिलाको मान्छे ट्याक्क ट्याक्क देख्न सक्नुहुन्छ सबैजनाले।
हाम्रो समाज घरमा, हाम्रो समाज घरको पुरा चाहिँ पितृहरूको नाम छ।
हाम्रो समाज घरमा,
सबैको फोटो यहाँ छ।
सबैको
समाजको सबै पितृहरू यिनीहरू सबैले हेर्नु होला। यहाँ बेला बेला पितृको आफ्नो आफन्तहरूले बेला बेला साल सालमा
सहयोग गरिदिनु होला अलिअलि भए पनि आफ्नो।
पूजा गर्छ, धुपबत्ती बाल्छ भनिदिनु।
दाइ पनि हुनुहुन्छ।
सबै हाम्रो पितृहरूको फोटो।
पुरै छ क्या गाइस, देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो सहयोगदाताहरू,
सहयोगदाताहरूको नाम।
तलसम्म त्यो
त्यो अस्ति लेखेको छ नि 34 जनाको, अब भरे भोलि आउँछ है। अस्ति त्यो यो 81 सालबाट यो सबैको हेर्नु त, अस्ति त्यो हिमन दाईहरूले आफ्नो
यो यसो लेख्नु भएन, यो चाहिँ हामीले यसो लेख्ने कुरा कार्य छुट्टै हुनुपर्छ।
ट्याक्क देख्नुहुन्छ, म हजुरलाई बाहिर पनि आउँछु। यहाँभित्र झन् ठुलो माहौल छ यहाँ चाहिँ। ट्याक्क उता देख्नुहुन्छ, उता पनि छ एउटा। ट्याक्क टोयलेट बाहिर चाहिँ पुरा छ। हाम्रो समाजहरू चाहिँ यो ट्याक्क देख्न सक्नुहुन्छ। यसो हजुरलाई देखाऊँ न होइन, पुरानो मान्छेहरू फोटो ट्याक्क हजुरहरूलाई ट्याक्क। हाम्रो घर चाहिँ उतै हो गाइस, देख्न सक्नुहुन्छ ट्याक्क। हाम्रो घरको बाहिर चाहिँ देखिने रहेछ क्या गाइस, त्यही हो गाइस। ट्याक्क अझ यहाँ चिया पकाउने कुरो भएको छ। ट्याक्क चिया चाहिँ खाइन्न गाइस, धेरै खाइयो तर के हुन्छ भन्ने कुरो हो। मौसमले च्यालेन्ज त हान्छ तर चिया खा खा भन्छ, के हुन्छ कि हेरौँ गाइस। ट्याक्क यो चाहिँ हाम्रो समाज घरको किचन हो। ट्याक्क यहाँ चाहिँ खाना साना पाक्छ, देख्न सक्नुहुन्छ सबैजनाले।
कलम कसले राखेर?
यहाँ हो किचन हाम्रो चाहिँ, खास गरी ट्याक्क देख्नुहुन्छ किचन चाहिँ यही हो। किचन समाजघरको किचन यही हो।
जयमा समूह।
ट्याक्क यहाँ चाहिँ चिया पाक्दैछ। सिधा यहाँ हुन्छ ट्याक्क।
चिया पकाउँदैछु मैले चाहिँ।
यहाँ चाहिँ सल्लाह भइरहेको छ।
शान्ति दिदी, त्यो अनिलहरूले दिएछ नि सर, त्यो लेखेको छैन क्या अब।
ल गाइस, चिया खाने कुरो भइरहेको छ, मैले चिया।
पछि म पछि आउँछु।
अनि अब काठमाडौँ जाने।
ल्होसार खाने के के भन्दै थियो।
सल्लाह भइरहेको छ।
अब आइदिएको फ्लावर।
ल्होसार खानु भन्दै थियो।
मैले त अब यो नगरपालिका यो कागजको लागि भेटेको छ।
हाम्रो बाजे यहाँ।
ए, ल्होसार मान्दैन कसले?
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
गाइस, हामी चाहिँ लाग्यो है फेरि ग्राउन्डतिर। के गर्नु गाइस, जाडो भए पनि यसो ज्यान तन्काउनै पर्यो। आज मेरो साथमा हुनुहुन्छ गाइस।
हेलो, welcome छ राजकुमार भ्लग्समा।
गाइस, ट्याक्क देख्नु चाहिँ हिरो हो कि गाउँको बडी बिल्डर भने पनि चिन्छन्, ज्यान चाहिँ हरिक छ। गाइस, देख्न सक्नुहुन्छ, आज चाहिँ म निचल घरबाटै हिँडिरहेको छु माथि। अब घर चाहिँ माथितिर आउँछु, मेरो घर चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। आज त भिडियो चाहिँ लास्टै लामो हुँदैछ है।
ल, मेरो भाइले सबैले फलो गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, एकदम सकेको माया गरिदिनु पऱ्यो।
गाइस।
हामी यस्तो लाइभहरू पनि आउँछ टिकटक लाइभमा, त्यसमा पुरा आएर फलो सलो हानिदिनु पऱ्यो। अनि हामी फेरि आज चौरतिर जानु लागेको।
बल खेल्न जानु लाग्यो।
फेरि फेरि आउँछौँ हामी भ्लगमा।
गाइस। ल गाइस, म चाहिँ हाम्रो घरमा माथि आइसकेँ। पछि देख्न सक्नुहुन्छ दर्शकहरू ट्याक्क बारेमा। ओ मालकजी, जाम जाम चौरतिर। तिन दर्द गर्न भन्न। ल देख्न सक्नुहुन्छ गाइस, मालकजीले अस्ति दह्रो गीत गाएका चिनिसक्नु होला हजुरले, नामै मालक त। ल गाइस, आज दिउँसो यस्तरी गरेर बस्यो। अब चाहिँ भिडियो बनाइ हालिदिउँ ल गाइस, किनकि केही गर्नु छैन, भिडियो राम्रो त भएन होला, तर पनि हेरेर माया गरिदिनु होला गाइजहरू। सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला। अब चाहिँ नेक्स्ट भिडियो भेट्नुपर्छ। ल गाइस, ट्याक्क हजुरलाई म दिन्छु।